इलाम चुला आमा सुशीला राई तामाङ, हेर्नुहोस् उहाँले 2 लाख भन्दा हजुरलाई साथ दिएर अहिलेसम्मको केही भएको छैन।
हुन्छ। सम्पूर्ण दर्शकमा एकदमै खुसीको खबर लिएर आएका छौँ कि हाम्रो कविता बहिनीको घर बनाउनका लागि चाहिँ मिङमा तामाङ, उहाँको ठेगाना चाहिँ सिन्धुपाल्चोक हेलम्बु र उहाँ चाहिँ अहिले दुबईमा हुनुहुँदो रहेछ। उहाँले रु 10,000 पैसा पठाइदिनु भयो र 10,000 पठाउने बित्तिकै अब यहाँ त काम त अड्किरहेको थियो होइन। अनि त्यसपछि लु 10,000ले भयो भने काम चाहिँ सुरु गरौँ भनेर होइन हामी चाहिँ कविता बहिनीको घर बनाउन अहिले सुरु गऱ्यौँ है। र हामी चाहिँ अहिले यहाँ काम बन्दै गरेको ठाउँमा तपाईँहरूमाझ देखाउन चाहन्छु। आउनुहोस् न ल श्याम सर, हाम्रो यो मान्छेलाई चिन्नु भएको छ कि छैन कमेन्ट गर्नु है। यो मान्छेलाई के नाम हो तपाईँको?
नमस्ते, मेरो नाम अनु
अनु मते।
परियार।
परिवार कविताको घर बन्ने ठाउँमा हेर्न आएको होइन त आज। ल
हजुर,
ल
ठिक छ, अस्ति आज पनि
अस्तिको पनि आएको, आज पनि आएको।
ओके, हाम्रो यहाँ चाहिँ काम यसरी अगाडि बढिरहेको छ होइन।
आएको। ल
यहाँ चाहिँ अहिले भर्खरै यो मसला, यसलाई मसला भन्छ होइन त, मसला मुसियो।
हजुर हजुर, मसला
हाम्रो अब यहाँ जोड्ने काम भइरहेको छ।
ब्लक जोड्नलाई चाहिँ भइरहेको छ यहाँ।
अनि हाम्रो अब यतिखेरसम्म त घर बनिसक्थ्यो, अब के गर्नु, बहिनी बिरामी भयो होइन।
बिरामी भइगयो होइन,
यो टोइलेट बाथरुमको लागि यो अब यो ढिकुटी, राष्ट्रिय ढिकुटी
राष्ट्रिय ढिकुटी यो पनि अपुरो भइरहेको छ, आधीमा छ।
अपुरो भइरहेछ। र आजदेखि चाहिँ यो ब्लक जोड्ने काम सुरु भइसकेको छ र 2-4 दिनमा चाहिँ ब्लक जोड्ने काम त सकिनु त सकिन्छ, तर के छ भने हामीसँग पैसा छैन क्या, अब गाह्रो यो कुरा भयो नि त होइन।
हजुर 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 हजुर, हो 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 हो,
र यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु। लु तानो तानो तानो, हजुर हजुर।
एकदमै।
र यो घर बनाउँदाखेरि हामीले इस्टिमेट गरेको जम्मा 5 लाख रुपियाँमा यो घर बनिसक्छ होइन त।
हजुर हजुर,
र हामीसँग छ अब 10,000 रुपियाँ है
10,000, 4,80,000 बाँकी नै छ, 80 पनि होइन 90,000।
बाँकी र 90,000। र 10,000ले चाहिँ अब कतिसम्म चाहिँ काम गर्न सकिन्छ त, हामी यसो विचार गरौँ न त भनेर हामीले यो सुरु गरे हो, ट्राई गरेको होइन।
ट्राई गरिरहेछौँ।
र यो चाहिँ कस्तो हुन्छ भने एकचोटि श्याम सर यो ढोका कता कता बस्छ यो एकचोटि भनिदिनुहोस् न ल है।
यो ढोका चाहिँ अब यो टोइलेट जानलाई एउटा त यहाँ बसेको होइन, यो कोठाको लागि यहाँ बस्यो, यो कोठा फ्री यतैबाट भइगयो, एउटा ढोका यहाँ बस्यो र झ्याल चाहिँ यहाँ दुईवटा एक एकवटा, यहाँ एउटा झ्याल र एउटा झ्याल यहाँ।
आउनु हजुर, बसेको हजुर हजुर, यहाँ बस्यो हजुर हजुर, ठुलै भइगयो हजुर, ओके। अनि झ्यालहरू चाहिँ ओके, यहाँ झ्याल बस्यो हजुर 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 हजुर,
यो चाहिँ 4 बाई 3 को ड्याममै झ्याल राखिदिउँ कि भन्ने विचार हाम्रो चाहिँ टिममा सल्लाह।
ओहो ओके। अनि यो यताको यो भाग चाहिँ के भयो?
यो भाग चाहिँ बरन्डा, टक्क आनन्द चाहिँ यहाँ नजिक चाहिँ बस्ने होइन, शीतलसँगले।
ए हजुर,
अब यस्तै पनि छाना आउँछ, यहाँ गोलो पिल्लर हुन्छ होइन, यहाँ टक्कसँगले बस्ने यो बरन्डा।
हजुर, हजुर हजुर हजुर,
र पछि केही कोठा थप्छु भन्नु पऱ्यो भने यो चाहिँ थप्न सकियो,
यो पनि थप्न सक्यो अथवा यो पनि थप्न सक्यो होइन त।
यसमा पनि थप्न सकियो, यसमा पनि थप्न सकियो पछि गर्दा चाहिँ। अहिले तत्काल चाहिँ यो अगाडिपट्टि चाहिँ हाम्रो 8 फिट उठ्छ सर होइन, पछाडि चाहिँ 6.5 फिटदेखि 7 फिटसम्म उठाउन सकिन्छ, किनभने हाम्रो यस्तो हो।
अनि यो वाल चाहिँ कति जति उठ्ने भयो श्याम सर? हजुर हजुर, यस्तो खालको, ओहो हो हो,
अनि त्यहाँबाट फेरि बरन्डा चाहिँ यस्तो, यो एक स्टेप मुनि यताबाट यस्तो आयो।
अह ठ्याक्कै उताको 6 फुट 6.5 फुट नि, त्यही 6.5 फुटदेखि यता उठ्यो होइन त।
हजुर, यता 6.5 फुटबाटै करालो भयो, फेरि
अब अनुको जस्तो राम्रो घर त बनाउन सकिँदैन होइन, किन अब त्यही अनुसारले पैसा उठ्यो भने त नसक्ने कुरा पनि होइन, सकिने लाउँछ
नसकिने भयो, बेर पनि लाउँदैनौँ हामी है।
सकिन्छ, सम्पूर्णले सहयोग मन लाएर सहयोग गरिदिनु भयो भने बन्छ होइन।
हजुर। र
अब के अरे त्यस्तै मेरै जस्तो नभए पनि उनीहरूलाई बस्ने चाहिँ एउटा राम्रो घर बनाइदिन सबैले सहयोग गरिदिनु होला भन्छु।
होस्, ओहो हो हो। र हामी चाहिँ यहाँनिर ठ्याक्कै यो ब्लक जोड्छौँ। अब प्लास्टर हुन्छ हुँदैन त्यो पहिलो कुरो त टिन र ट्रस किन्नको लागि हाम्रो पासाङ हेल्मु हुनुहुन्थ्यो, उहाँले 55,000 पैसा पठाइदिनु भएको थियो, त्यो चाहिँ सक्यो।
हजुर, ज्वाम भयो त्यो चाहिँ कवितालाई उपचार गर्दा।
हजुर
तर उहाँले फोन गर्नुभएको थियो पछिबाट पनि, कविता बिमारी भएपछि उहाँको दुईजना छोरीहरू चाहिँ उहीँ न्युरो हस्पिटलमै भेट्न आउनु भएको थियो।
हजुर हजुर हजुर,
अनि आपतकालीन त्यहाँ पैसा भएन भने फेरि फोन गर्नु के रहेछ भन्नुभयो। तर जे जसो त्यो टर्यो होइन, कविताको उपचार भएर अहिले सकुशल भएर आइन्। तर उहाँले भन्नुभएछ कि अब अहिले यहाँ भएन भने पनि म उसमा घर बनाउँदा फेरि पनि सहयोग गर्छु भनेर भन्नुभएको छ।
हामी आशावादी रह्यौँ होइन त।
हजुर,
र सम्पूर्णमा हामी यही जानकारी गराउँदैछौँ कि यो घर अब हामीले बनाउन सुरु गऱ्यौँ र हामी यतिकै लथालिङ्गै अवस्थामा छोड्न सकेनौँ। जसरी भए पनि हामी तपाईँहरूमाझ यो भिडियो पस्किँदै सकेको सहयोग गर्नुहोला भन्दै यो घर चाहिँ बनाइसकौँ जसो तसो भनेर चाहिँ हामी लागि परेका छौँ र सबैजनाले साथ दिनुहुन्छ भन्ने मैले ठुलो विश्वास राखेको छु होइन। र हेर्नुहोस् आजदेखि अब लगभग लगभग उहाँहरूले यहाँ काम गर्दाखेरि कति दिनमा चाहिँ माथिसम्म यो वाल उठ्छ होला नि श्याम सर?
यो अब दुईजना मिस्त्री एकजना हेल्पर लगाएको छौँ हामीले।
हजुर,
यो अब अन्दाजमा 10-11 दिन चाहिँ सबैतिरबाट गर्दा लाग्दा सकिन्छ भन्ने लागेको छ।
सकिन्छ।
अब यो ब्लक पनि वेट हुन्छ, एकैचोटि हाइट त निकाल्न मिल्दैन, अब बिस्तारै बिस्तारै गर्नुपर्छ।
हो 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 हो, हजुर हजुर।
अब मिस्त्री पनि अहिले दसैँको कारणले त्यति भेटाउँदैन। अस्ति त पैसा हामीले दिएकै थिएनौँ, कवितालाई उपचार गर्न थाल्यौँ, मिस्त्री नै एउटा भाग्दैछ, भागिदियो।
भागिदियो
अब पैसै दिएको छैन मिस्त्रीलाई, अनि भागिहाल्यो मिस्त्री।
भाग्यो।
अब कता काम गर्ने होइन, गाह्रो छ। अझै अरू अरू मिस्त्रीहरूको पनि, यो भाइहरूको पनि पैसा तिर्न बाँकी नै छ, तर नडराउनु, हामी दिन्छौँ भनेका छौँ होइन।
ए हजुर हजुर। र सम्पूर्णमा मैले यही जानकारी गराउँदाखेरि हजुरहरूलाई के लाग्छ कि हामीले यो के गलत गऱ्यौँ र?
अब सबैजनाले हेर्दाखेरि हामीले गलत गरे जस्तो चाहिँ लाग्दैन होइन, किनभने कम्तीमा उसको बस्ने छारी सबैभन्दा मान्छेलाई चाहिने भनेकै सबै कुरा स्वस्थ भइसकेपछि चाहिने एउटा घर चाहिँ भनेको अनिवार्य नै रहेछ क्या।
हजुर हजुर। हो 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 हो,
किनभने त्यसमा चाहिँ अब राति चाहिँ बास बस्ने घर, दिउँसोमा घाम पानी छेकिने ठाउँ हो होइन।
हजुर हजुर।
र यो चाहिँ कविताको लागि अत्यन्तै जरुरी चिज देख्यौँ हामीले, उसको काहीँ नभएको हुनाले। त्यही भएर हामीले एउटा हाम्रो ग्रुपमा, तिनजुरे ग्रुपमा हामीले चाहिँ सल्लाह गरेर, सबैजना टिममा सल्लाह गरेर यो घर निर्माण गरिदिँदैछौँ होइन। र हजुर
र जस्तो अब म हजुरहरूलाई देखाउँछु, यो हामीले कविता बहिनी बिरामी हुनुभन्दा अगाडि नै ल्याइसकेका थियौँ यो ब्लक होइन त, यिनीहरू चाहिँ अब यो ल्याइसकेको थियौँ, यो यति टन्नै छ, यो पुग्ने छ क्या।
यत्रो ल्याइसकेका छौँ होइन। हजुर
र हामीले चाहिँ किन त्यतिखेरदेखि लगभग यो घर बनिसक्थ्यो यो ब्लकहरू लाएर होइन। अब बिचमा बहिनी बिरामी भएपछि खर्च पनि धेरै गयो त्यहाँ।
बिरामी हजुर
अनि हेर्नुहोस्, अब यो बहिनी बिरामी हुँदै पनि हामीले काम रोकेको थिएनौँ। यो यहाँ तलदेखि खनेर यतिसम्म उठाउँदाखेरि लगभग लगभग यहाँ 25 बोरा सिमेन्ट सकियो होइन।
सकियो। हजुर
अब 25 बोरा सिमेन्ट सक्यो, हामीले त्यतिखेर सिमेन्ट झारेको थियौँ 30 बोरा होइन।
हजुर
त्यो सिमेन्टको पैसा पनि दिनु पाएको थिएन, अब दिएको पनि छैन अहिले। र अहिले 5 बोरा सिमेन्ट उब्रेको छ। अहिले दिदीले 10,000 पैसा पठाइदिनु भयो, लु 10,000ले जसो तसो काम गरौँ भनेर चाहिँ हामीले सुरु गरेका हौँ।
हजुर
र जसरी दिदीले 10,000 पैसा पठाइदिनु भयो, अरू कसैले पनि फेरि पनि 10,000 थपिदिनु भयो भने फेरि पनि हाम्रो काम अगाडि बढ्छ। र अझै पनि कसैले लु भाइ म टिन ट्रस लगाइदिन्छु भन्नुभयो भने झन् हामीलाई सजिलो हुन्थ्यो।
हजुर हजुर
हेर्नुहोस्, यो कविता बहिनी कस्तो मान्छे भने मैले सुरुमै भनेको थिएँ, उहाँको आमा पनि सिकिस्त बिरामी भएको मान्छे, एकदम मेन्टली पनि अब राम्रो नभएको मान्छे होइन, र बाउले पनि अब सानैमा छोडेर गएको, त्यस्तो एउटा पीडित मान्छेलाई चाहिँ हजुरहरूले गर्नुभएको सहयोगले गर्दाखेरि साँच्चै भन्नुपर्दा अहिले उनको सास चलिरहेको छ क्या होइन।
हजुर हजुर छोडेको
अब सास चलाएर मात्रै भएन, उसलाई बस्नको लागि सधैँभरि अब भाडामा बस्ने अवस्था छैन, तिर्ने सक्ने अवस्थै छैन।
अवस्था छैन। हजुर
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यसो टहरा बनाइदिउँ। अब जग्गा थिएन, जग्गा हाम्रै श्याम सरले आफै दिनुभएको हो र जग्गा दिइसकेपछि यसो अब दुई चार पैसा गरेर यसो उठाइदिउँ न त भन्ने हाम्रो सबैको सल्लाह भएर चाहिँ यो काम अगाडि बढाएको हो होइन। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, किन ढिला भयो यो घर बनाउँदाखेरि भन्नुभयो होला। घर यसरी नै ढिलो भयो। अब हेर्नुहोस्, मेन कुरो पैसाले नै गर्दो रहेछ होइन।
एकदम पैसाले नै
र हामी यहाँदेखि फेरि इलाम जाँदैछौँ, जहाँ चाहिँ हात भाँचिएको एकजना दिदी हुनुहुन्थ्यो। हेर्नुहोस्, पैसा भन्ने चिज यस्तो रहेछ क्या श्याम सर, त्यो जुन दिदीको हात घाँस काट्दाखेरि भाँचियो, अब पैसा छैन हस्पिटल लैजाउँ भने त 10-15 हजार पैसा पनि भएन के।
हो भाँचियो भएन।
अनि त्यो त्यतिकै राखेँ क्या, त्यतिकै राखेँ, त्यो हड्डी फराकिलो भयो, अर्को ठाउँको अपरेसन गरेर फेरि हड्डी जोड्नु पर्ने अवस्था आयो, निकै जटिल समस्या आयो। अब उहाँको घरको अवस्था हेर्दाखेरि यस्तो नाजुक छ, त्यो दृश्य पनि तपाईँहरू माझ राखेको छौँ भने उहाँको लागि पनि यत्तिकैको घर चिटिक्कैको बनाइदिउँ भन्ने हाम्रो सल्लाह भयो। र त्यहाँ चाहिँ हामीलाई के सजिलो भयो भने टिन उपलब्ध गराइदिनु भयो, काठ उपलब्ध गराइदिनु भयो होइन।
हजुर
यो मुनि जति पनि यो गरेछन् उहाँहरूले गर्नुभएको रहेछ यसो जगसग चाहिँ बास यसो ब्लक त किन्नु बाँकी रह्यो, ब्लक र सिमेन्ट होइन, त्यति मात्रै बाँकी छ।
जग रहेछ
त्यहाँ खासै धेरै खर्च त छैन, त्यहाँको घर बनाउन सजिलो छ। म तपाईँहरूमाझ यो जानकारी गराउँछौँ र हामी त्यो घर पनि बनाइदिन्छौँ। तर यहाँ चाहिँ अझै पनि गाह्रै छ हामीलाई, झ्याल ढोका लाउनै पर्यो, माथि ट्रस लाउनै पर्यो, पछाडि टोइलेट बनाइदिनै पर्यो होइन। त्यो भएको कारणले सकेको सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो अनु बहिनी यहाँ आऊ, यहाँ आउनु, यहाँ आउनु। हाम्रो अनु बहिनी यहाँ हुनुहुन्छ। यी स्वयं हजुरहरूले नै सहयोग गर्नु भएर आज यो बहिनी यसरी चिटिक्क भएर राम्री भएर हिँडिरहेकी छिन् होइन। नत्र त पहिला त ए टाउकैभरि लिखै लिखा, जुम्रै जुम्रा होइन। अनि अहिले चिटिक्क भएर घर राम्रोसँगले।
टोको बोकेर दाउरा लिन होइन
र भर्खरै मात्रै हामीले चाहिँ अनु बहिनीको चाहिँ के अरे जुन ब्याजको पैसा आउँछ नि, अब खाउन् नानीहरूले भनेर पहिला नै दिएको भए त सकिजान्थ्यो होइन।
सकिहाल्थ्यो।
त्यो ब्याजको पैसा आउँदैछ, खाँदैछन् होइन, हो कि होइन?
हो।
अनि हो हजुरहरूले गर्नुभएको सहयोगले गर्दाखेरि आज यी यस्ता नानीहरू चाहिँ एकदमै राम्रोसँगले उनीहरूको जिन्दगी चलेको छ। र।
र आज कवितालाई पनि यसरी नै गरिदिनु होला म विनम्र अनुरोध गर्न चाहन्छु है। अब श्याम सर, अब हामी यो सानो अपडेट तपाईँहरूमाझ राख्यौँ। हामीले यो गफ गर्दा गर्दा यहाँ हेर्नु न, यति यति धेरै लगाइसक्नु भएको छ। काम एकदम छिटो हुन्छ क्या, जस हामीले पैसा मात्रै चाहियो क्या होइन।
हो
यी हेर्नु, अब यो 2 साल 3 साल लगाएपछि झ्याल राख्ने ठाउँ भइहाल्यो होइन।
भइहाल्यो त्यो त। हजुर,
हेर्नु, यी उठाइसक्यो, यता नि उठाइसक्यो।
हामी मात्र रोकिएको भनेकै अलिकति के हो भने अब हरेक कुरा मेटेरियल किन्न त अब चाहिन्छ नि त, सामान चाहियो, त्यतिले मात्रै रोकिया हो, नत्र त अलिअलि आउँदा ओर्दा हामी गरी पनि रहेछौँ।
यी चाहियो, पैसा चाहियो। हजुर हजुर। अह
र सामान्य अब हरेक कुरा त हामी पनि श्रमदान, हाम्रो टिमैले श्रमदान गर्छौँ, श्रमदान गरेर पनि हामी गरिरहेछौँ होइन।
अह। ल अब अनु बहिनी, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ कविताको लागि चाहिँ?
सम्पूर्णलाई सहयोग गरिदिनु होला। सहयोग गरेको पैसा उसको बिरामी भएकोले हस्पिटलमै सकियो र उसको घर बन्न पनि पर्यो। सबैले सहयोग गरिदिनु होला।
भन्न नि पर्यो होइन, भन्न चाहनुहुन्छ?
उनीहरू कोठा भाडामा अहिलेसम्म बसिरहेका थिए। सम्पूर्णलाई सहयोग गरेर कविताको पनि घर बनाइदिनु हुन
कोठा भाडामा त बस्यो नि, कोठा भाडा तिरै छैन, के गर्नु
तिरेछौँ न।
यही गरिदिनु भएको थियो अरे नि त, त्यत्रो दिन त्यत्रो वर्ष नतिर्नु भएको अरे नि त।
अन्त। अघि अब श्याम सर, हामी अब यहाँको कार्यक्रम हामी अन्त अन्तमै छौँ होइन। यहाँको दृश्य तपाईँहरूमाझ देखाइहाल्यौँ। अब काम हाम्रो यसरी नै अगाडि बढी नै रहन्छ। हजुर के भन्न चाहनुहुन्छ चाहिँ?
सम्पूर्ण स्वदेश विदेशमा रहनुहुने आमा बुवा दिदीबहिनी दाजुभाइहरूलाई कविताको लागि सक्दो सहयोग त उहाँहरूले पहिला पनि गर्ने भएको, ओपन हार्ट सर्जरी हुँदा पनि र कविता ठ्याक्कै यो 2 दिन हामीले घर थालेको दिन थियो, जग खन्दा खन्दै बिरामी भयो होइन।
हजुर।
उसको अब होला अब जति त्यति नै उसलाई हुनु थियो होइन, अब बिरामी नै हुनु थियो भयो, र पनि सहयोग गरिदिनु भयो। दुई खेप एकैजना व्यक्तिले पनि डबल डबलसम्म पनि सहयोग गरिदिनु भयो होइन। तर अझै पनि सहयोगी मनको धनीहरू त देश विदेशमा कति हुनुहुन्छ कति हुनुहुन्छ, हाम्रो भिडियो त्यहाँसम्म पनि नपुगिरहेको हुनसक्छ होइन। र यो भिडियोलाई चाहिँ सहयोगी मनसम्म पुर्याइदिन हुनको लागि सेयर पनि गरिदिनु होला होइन। मनमा लागेको कुराहरू हाम्रो कमेन्ट बक्समा लेखेर तिता मिठाहरू जे छ तपाईँहरूको सल्लाह सुझाव हामीलाई दिनुहोला। र अन्तिममा स्वदेश विदेशमा हुनुहुने सम्पूर्णले कविताको लागि धेरै पर्दैन, थोरै थोरै चाहिँ होइन, एक एक इँटा छानादेखि लिएर हरेक कुरा थोरै थोरै सपोर्ट गरिदिएर सहयोग गरिदिएर बिचरा यो नानीको उसले लामो लङ टाइम जीवनभर दबाई खानु पनि पर्नेछ होइन। केही पैसा त घर बनाएर उब्रियो भने हामीले थोरै नै भए पनि अनुको जति नहोस् होइन, जति हुन्छ त्यति राखिदिनु पाए उसले दबाई पनि खान्थ्यो होइन।
हो। र यो घर बनाउनको लागि सहयोगहरू जुटेको थियो।
तर अहिले घर मात्र बना। हजुर हजुर थियो, हजुर पूर्ण,
हाम्रो प्रितम तामाङ, उहाँको नाम चाहिँ पूर्ण तामाङ हुनुहुन्थ्यो, उहाँले 1,35,000 पठाइदिनु भएको थियो।
हजुर हजुर
त्यो पैसा पनि न्युरोमै बुझाएर सकियो होइन।
बुझ्यो, हजुर
त्यसरी नै अब हाम्रो पासाङ हेल्मुज्यू, उहाँले पनि 55,000 पठाइदिनु भएको थियो। अरू अरू पनि हुनुहुन्थ्यो, अस्तिको भिडियोमा मैले वाचन गरेको थिएँ।
हजुर
अब के गर्नु त, पैसा त्यसरी सकियो, नत्र यतिखेरसम्ममा घर हामी चटक्क बनाएर हजुरहरू देखाउन सक्थ्यौँ होला होइन।
हो हो
अब त्यो अवस्था आइसकेपछि काम चाहिँ थोरै ढिलो भयो, तर हजुरहरूले फेरि पनि म विनम्र अनुरोध गर्न चाहन्छु कि आफूले सकेको सहयोग गर्नुहोला र यो घर चाहिँ कम्प्लिट बनाइदिनु होला भन्न चाहन्छु है त।
एकदमै हजुर।
हुन्छ, ल हामी यति नै अपडेट राख्यौँ।